मेरो नाम शिवप्रसाद उपाध्याय, थर चाहिँ रिसाल हो। रिसाल भन्दाखेरि फेरि त्यो रिसाउने नबुझिदिनु होला। म जन्मिएको भारतमा एउटा आसाम भन्ने राज्य छ है। आसाम प्रान्तमा तिनसुकिया जिल्ला, जसमा एउटा मुलाङ गाउँ भन्ने छ। त्यो मुलाङ गाउँमा मैले आफ्नो बाल्यकाललाई पूर्ण गरेँ। र मेरो जन्मेको चाहिँ मुलाङभन्दा पनि रिजाब, माने मूल सहरदेखि हाइवेदेखि 5 किलोमिटरभित्र गाउँमा, जहाँ गाडी पनि त्यतिखेर त्यहाँकाले देखेनन्, अनि हलो पनि जोतियो, खुब खेती पनि गरियो, खुब गाई चराइयो। अनि भगवान्ले
त्यो हलो जोत्यो भने चाहिँ काट्नु है।
कहाँबाट कसरी अब वृन्दावन ल्याइ पुर्याउनु हो। अनि वृन्दावनमा
आसाम जानुभन्दा पनि नेपाल कुन जिल्लाबाट जानुभयो पिताजीहरू उता?
होइन, मेरा पिताजी पनि आसाममै जन्मिनु भएको,
हजुर।
आमा नेपालमा जन्मिनु भएको अरे है। त्यो पनि अब कुन ठाउँ मलाई थाहा छैन, म बिर्सेँ है।
अनि पहिल्यैदेखि हामी हजुरहरू त ओल इन्डिया कम्पनीमा त काम गर्नुभयो जागिर सागीरको सिलसिलामा।
होइन, मेरा पिताजी गाउँका कुलपुरोहित हुनुहुन्थ्यो र गाउँको पोस्ट अफिसको जुन ब्रान्च अफिस हुन्छ सानो, अनि त्यो पोस्ट अफिसमा गर्नुहुन्थ्यो। अनि हामी 7 भाइ, त्यसमा म साइलो चाहिँ वृन्दावनमा 95देखि मैले वृन्दावन को जीवन प्रारम्भ गरेँ र आजसम्म मेरो वासस्थान वृन्दावनमै छ। पहिलो कुरो हामीले यो बुझ्नुपर्छ, यो संसारको नाम दुःखालयम हो। गीतामा के लेखेको छ? दुःखालयम अशाश्वतम। गीता भनेको सूत्र, भाष्योयम ब्रह्मसूत्राणाम, भगवान श्रीकृष्णले अर्जुनलाई सुनाएको। अब भोजनालयमा गएर के मिल्छ? भोजन मिल्छ। विद्यालयमा गएर विद्यालय मिल्छ। दुःखालय संसारमा आएर के मिल्छ भन्दाखेरि त दुःखै मिल्छ। र पनि सुख भनेको वस्तु मनको अनुकूल र मनको प्रतिकूलको स्थितिको नाम हो सुख दुःख। मनले चिताएको भयो, मनले जे सोचेको थिए त्यो गर्न पाए, त्यो सुखी भयो। अगर धनसँग सुख दुःखको तुलना गर्ने हो भने सबरी दुखी थिइन् भन्नु पर्यो नि है। जङ्गलमा दुखी त थिएनन्। मुनामदनमा भनिएको छ नि, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेसा आनन्दी मनले। सुख भनेको हामीहरूको मनको एउटा कल्पना हो। एकैछिनमा व्यक्ति सुखको अनुभव गर्छ, फेरि अर्को क्षणमा दुःखको अनुभव तुरन्त गर्छ। घरमा श्रीमतीसँग एकैछिन 5 मिनट पहिले झगडा हुन्छ, मन यति दुख्छ यति दुख्छ, 5 मिनटपछि फेरि यस्तो केही त्यहाँ यस्तो हुन्छ वातावरण, यति खुसी हुन्छ यति खुसी हुन्छ। त्यो मनकै त सम्बन्ध रहेछ नि सुख दुःखको है।
मानव जीवनको मूल कर्म चाहिँ के गर्दाखेरि मानिसमा यो पृथ्वीमा जग जग भोग जग वनस्पति जगतलाई कल्याण हुन्छ जस्तो लाग्छ हजुरको विचारमा?
मानवले पहिले मान्छेको जुन 30वटा गुण भनेको छ तिनीहरूलाई अपनाउनु पर्यो है। बाटा बने राम्रा राम्रा, एयरपोर्ट बने राम्रा राम्रा, बिल्डिङ बने राम्रा राम्रा, सबै राम्रो बने है। तर मान्छे राम्रो बनेन भने यी सबै राम्रो बनेर के गर्नु? मान्छे पहिले राम्रो बन्नु पर्यो नि, बाटाघाटा पनि राम्रो बन्नु पर्यो। त मान्छे राम्रो बन्नका लागि उसले आफ्नो वर्ण आश्रमको धर्मलाई अपनाउनु पर्यो। ब्राह्मण छ भने अरू कसैले भन्ला, मैले आज दिउँसो कथामा भनेको थिएँ, यो वर्ण व्यवस्था भनेको उच निच होइन है। भगवानका शरीरदेखि ब्राह्मणस्य मुखमासीत बाहु राजन्य वेदले भनेको छ। ब्राह्मण क्षत्रिय वैश्य यिनीहरू 4 दाजुभाइ हुन्। घरमा दाजुभाइ हुन्छ नि है।
अनि एउटा ठुल दाजु, एउटा माल दाजु, एउटा साल दाजु, एउटा कान्छो। त्यो कान्छो भनेको त्यसलाई ए निच भनेको होइन नि है, के भनेको त सानो होस्। तर यो राजनीतिले गर्दाखेरि अचेलभरि होइन जाति भनेको उच निच हो भनेर लडाइँ गरेका रहेछन्, आपसमा वाद विवाद गरिरहेछन्,
होइन, उसलाई गेट अहिले बन्द नगर्नु भन्नुभयो, हामी टाइम भइसक्यो
नाना प्रकारका छुवाछुतका यी
है।
नसुनेको नदेखेको एकदम आडम्बर फैलाइराखेका छन्।
उसलाई पनि भन्नु होला है, गेट बन्द नगर्नु, हामी गुरु बाबासँग छौँ है,
छुवाछुत छ हामीहरूको समाजमा, हाम्रोकै शरीरमा छ, कतिवटा हामीहरूका अङ्ग छन्, त्यसलाई हामीले छुँदैनौँ अथवा छोयौँ भने पनि हामीले हात धुन्छौँ।
भनिदिनु ल।
त्यो त परको मान्छे हो भाइ। तर उच निचको भावनाले यो छुवाछुत गर्नु, जाति जाति लिएर लड्नु, त्यो चाहिँ मूर्खता हो। हामीहरू सबै मानव जाति हो। कसैले पनि भगवानको मन्दिरमा गएर त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा, त ऊ चाहिँ परमात्माको सन्तान भइसकेपछि केवल व्यवस्थाका लागि ठुल दाजु ठुल दाजु हो, माल दाजु माल दाजु हो, कान्छो कान्छो नै हो। त्यसमा कान्छोले रिसाउन पाएन कि भयो म ठुलो हुनु होइन भाइ, ठुल दाजुलाई सम्मान गर, हाम्रो यहाँ सम्मान गर्नु परम्परा छ। त त्यसै कारणले पहिले मान्छेले आफ्नो वर्णाश्रमको जुन धर्म हो, सनातन धर्म भनिन्छ त्यसलाई बुझ्नुपर्दछ।
यो भौतिकवाद आध्यात्मिकवादको बारेमा अलिकति राजनीतिक र यो दर्शन सम्बन्धी अलिकति डिबेट आइराखेको हुन्छ। वास्तवमा चाहिँ यसको हामी कुन मार्गमा चाहिँ अगाडि बढ्नुपर्छ?
हामीको गुरुजीले भन्नुहुन्थ्यो, जीवन जिउनु आधुनिक, मन राख्नु पौराणिक। अब यहाँ सबै थोक आयो नि, केही छोडिएन है। आधुनिक जीवन जिउने सबैले एप्पलको मोबाइल राख्छन्, तपाईँ पनि राख्ने, खुब बढिया बढिया जो है आधुनिक वस्तुहरू युज गर्छन्, तपाईँ पनि गर्ने। तर मनलाई हमेसा पुराण र शास्त्र, यी कथा, यी कीर्तन, यिनीहरूसँग हामीहरूले सम्बन्ध राख्यौँ भने अनि त्यो मानव जीवन स्वतः आनन्दमय हुँदछ। तर सोसियल मिडियामा अध्यात्मका कुरा खुब हुँदैछन्, कमी छैन। तर मिडियाहरूले के गर्छन् भने अध्यात्मको कुराको समाचार दियो भने मेरो मिडियै चल्दैन कि भन्छन्। अनि हिंसा, हत्या अनि नाना प्रकारका आगजनी, अरू बलात्कार, यिनीहरू चाहिँ बार बार प्रत्येक च्यानलले खोजी खोजी समाजमा जो है ए समाज बिग्रियो, समाज बर्बाद भयो भन्ने लगाइदिन्छ। समाज बर्बाद भएको छैन। आज पनि समाजमा सत्य छ, अहिंसा छ। तर त्यही हो जो मिडियामा धेर छ अथवा ती मिडियाकर्मीहरूले हामीहरूलाई के गर्नुपर्छ अरे भन्दाखेरि त घरमा कुडा आदि भयो भने, कसिङ्गर भयो भने त्यसलाई झाडु लगाएर एक जग्गा फ्याँकिदिन्छु निर्दिष्ट ठाउँमा अथवा आगो लगाइदिन्छु। अब यी कोही कोही घटनाहरू हुन्छन्, तर तिनीहरूलाई कसिङ्गर जस्तै नउछालेर तिनीहरूलाई एक जग्गा आगो लगाइदिने भने सायद यो संसारले समाजलाई अलिकति राम्रो दृष्टिले हेर्थ्यो होला। तर अहिले कस्तो भएको छ भने पहिले बाटामा हिँड्दाखेरि रातिमा दुईजना मान्छे देखे ए खुसी हुन्थ्यो, अरे ओइ मान्छे अरू पनि जाँदैछन्, डराउनु पर्दैन, आधार हुन्थ्यो।
आधार हुन्थ्यो,
तर अहिले कस्तो समय आयो भन्दाखेरि त दुईजना मान्छे ला कता भागौँ भन्ने हुन्छ।
लुट्छ कि पेट्छ कि।
किन यस्तो हुन गयो भन्दाखेरि त यो मिडियाको दुरुपयोग भएको हुनाले, हेर्नेवालाले पनि र प्रचार प्रसार गर्नेवालाले पनि। त्यसै कारणले म भन्छु मिडियादेखि बहुत दूर रहनु, हेर्नु समाचार के हुँदैछ, तर 24 घन्टा मिडिया, 24 घन्टा मोबाइल, अरू म पनि साँच्चै नै युज गर्दिनँ, कम गर्छु, अरू मैले धेरै त्यसको विषयमा जानकारी नै लिएको छैन कि यो पनि एउटा नसा जस्तै
जस्तै दर्शकले पनि के हो भने कुन मिडियाको सही सूचना आउँछ कुन गलत आउँछ भनेको छुट्याउनु पनि पऱ्यो नि त्यहाँ, होइन र?
होइन, छुट्याउनै सक्दैन, किनभने सब मिडिया एक एउटै। त्यही घटना आज उहाँ भयो, त्यो घटना उहाँ भागवत भयो भनेर एउटा मिडियाले देखाउँछ, तर अर्को मिडियाले कसैले देखाउँदैन। तर उहाँ आगजनी भयो, उहाँ हिंसा भयो, उहाँ हत्या भयो, प्रत्येक मिडिया पुग्दछ। त मिडियाकर्मीहरूले पनि प्रत्येक समाचारलाई प्रधानता दिनुपर्दछ। अगर समाजलाई कल्याण र सामाजिक वर्ण व्यवस्थालाई यथावत बनाउनका लागि मिडियाको बहुत ठुलो भूमिका हुन्छ। तर मिडियाले सोसियल मिडिया सस्तो हुनाले त्यसको अलिकति दुरुपयोग भए जस्तो मलाई लाग्दैछ अनुभव। होइन भने तपाईँहरू आजकलभरि जति पनि टिभी खोल्नु, मोबाइल खोल्नु, धेर अश्लील सिनहरू नै मात्रै प्रस्तुत गरेका हुन्छन्। त्यसै कारणले मिडिया हेर्नेवाला पनि सावधान, देखाउनेवालाहरू पनि सावधान। त्यसमा देखाउनेवाला चाहिँ धेरै सावधान भयो भने
आचरणमा सबैले आफ्नो आफ्नो आचरण चाहिँ पालना गर्नु पर्यो, यसको मतलब।
होइन, तर एउटै कुरालाई बार बार देखाउँदाखेरि त्यो दिमाग ह्याङ हुँदो रहेछ कि हिप्नोटाइटिस गरे जस्तै। त्यसै कारण मिडियाले हो त्यस्तै देखायो भने चाहिँ समाजलाई पनि गलत असर पर्छ।
जस्तै गुरुदेव, म यसैमा अलिकति जोड्न चाहेँ, एउटै घरमा जन्मेका, एउटै बाबाका छोराछोरी, एउटै समाजमा हुर्केकाहरू पनि कोही आस्तिक कोही नास्तिक पर देखा पर्दो रहेछ।
यो कोही आश्चर्य, यो पृथ्वीमा यी तपाईँको निमको रुख छ, यी निबुको रुख छ, यो स्वभाव हो, यो प्रकृतिको गुण हो, यो पूर्वजन्मसँग सम्बन्ध हुन्छ, यो जन्ममा हुँदैन।
जस्तै योगी र जोगीमा चाहिँ हामीले के भिन्नता पाउन सक्छौँ?
होइन, वेदमा ज भनिन्छ यलाई, योगी र जोगी एउटै शब्द हो। केवल वैदिक भाषामा जोगी, अरू हिन्दी शब्दमा, नेपाली शब्दमा, संस्कृत शब्दमा योगी। वेदमा चाहिँ त्यही योगी शब्दलाई जोगी।
जस्तै हजुरको बुझाइमा धर्म भनेको के हो जस्तो लाग्छ?
धर्म भनेको के हो भन्दाखेरि त आफूले आचरण गरेकोलाई धर्म भनिन्छ। धार्यते इति धर्म, धरती यस धर्म, जसका आश्रयले हामीहरू जीवन जिउँछौँ त्यो धर्म हो।
धार्मिक मान्छे कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
धर्मका 10 लक्षण मनुस्मृति आदि कुनै पनि स्मृति ग्रन्थमा हेर्नु, यी लक्षणले युक्त भएकोलाई धार्मिक। धृति, क्षमा, दमो, स्तेयम, शौचम, इन्द्रिय निग्रह, धीर, विद्या, सत्यम, अक्रोध, दशकम धर्म लक्षणम। यो 10वटा लक्षणले युक्त भएको। अब यस अथवा कसैमा धेर हुन्छ, कसैमा थोर हुन्छ, यही नै धर्म
जस्तै अलिकति अब कुराकानी गर्नु, हजुर एउटा गुरुदेव धेरैजना चाहिँ शिष्यहरू उत्पादन गर्नुभएको छ भारतदेखि नेपालसम्ममा। तपाईँ आउँदै हुनुहुन्छ भनेपछि एक खालको त्यो मानवमा एउटा ठुलो उत्साह चाहिँ थियो हिजो अस्तिबाटै।
होइन। ब्राह्मणहरूको प्रेम हो यो। अरू साँच्चै भन्दाखेरि मसँग केवल ब्राह्मणहरूको आशीर्वाद छ,
यसमा मैले हजुर थोरै जोड्न खोजेँ, जब एउटा स्कुल कलेजमा चाहिँ हजारौँजना विद्यार्थीहरू पास आउट भएर गएका छन् त एउटा गुरुलाई बाटोमा देख्दा पनि नमस्कार गर्ने श्रद्धेय भाव चाहिँ आउँदैन, तर एउटा चाहिँ गुरुकुलमा शिक्षा लिइसकेका शिष्यहरूले चाहिँ घेरिराख्दाखेरि त्यो दुईवटा विषय त तपाईँ कसरी लिनुहुन्छ?
किनभने मैले आज दिउँसो पनि कथा भनेर थिएँ, त्यही गुरु र टिचरमा भेद भइदियो नि त है। उनीहरूले आफूले आफूलाई गुरु भनेर प्रस्तुत गरेनन्, उनीहरूले आफूले आफूलाई टिचर भनेर प्रस्तुत गरे र उनीहरूले सम्मान आफ्नो गुमाए। देख्न पाइन्छ कलेजमा त्यही स्टुडेन्ट हुन्छ, त्यही प्रोफेसर हुन्छ, अनि दुईजना मिलेर फेरि सँगै फिल्म हेर्न पनि जान्छन्। मेरो त दोस्त हो भन्छन् है। अनि त्यो गर्नाले त्यो स्टुडेन्टले भनौँ न, अब शिष्य भन्न पाइएन, त्यो स्टुडेन्टले टिचर भनौँ। तर हामीलाई गुरु किन भन्छन् भन्दाखेरि त हामीहरू भले फिल्म हेर्छौँ होला, हेर्दिनँ भन्दिनँ, तर हामीहरूको कतिवटा प्राइभेसी छ, हामीहरूको कतिवटा मर्यादा छन्। गुरु शिष्यमा, पिता पुत्रमा जुन एउटा लक्ष्मण रेखा छ त्यसलाई हामीले कहिले पनि उल्लङ्घन गर्दैनौँ। त्यसै कारणले गुरुकुलमा पढाउने गुरुहरूलाई खुब सम्मान दिएका छन् र सायद अरू विषय पढाउनेहरूलाई जुन सम्मान दिनुपर्ने, मिल्नुपर्ने त्यो सायद मिल्न पाएको छैन। अरू यसमा एउटा भगवानको पनि आस्था जोडेको छ, यसमा धर्मको पनि आस्था जोडेको छ, किनभने यो एउटा व्यवहारिक शिक्षा हो, त्यो अर्को चाहिँ संस्कृत पनि हो, व्यवहारिक पनि हो, आध्यात्मिक पनि हो, त्यसको पल्ला भारी छ। त्यसै कारणले
हजुरले चाहिँ अहिलेसम्म कति जति शिष्यलाई चाहिँ शिक्षा दिएको केही स्मरण गर्न चाहनुहुन्छ?
होइन, म त्यसको विषयमा केही भन्दिनँ। यति शिष्य छन् भन्नु एउटा अहङ्कार मात्र हो।
हजुर,
म 2001 सनदेखि आज 2024 भयो वृन्दावनमा भागवत पढाउँदैछु।
वृन्दावनमा
वृन्दावनमा अब कति आए कति गए, अब कति त अब म नभन्नु केही पनि है। म कसैको नाम पनि भन्न चाहन्न, फलानु मसँग पढेको म कसैको नामले म आफ्नो नाम कमाउन पनि चाहन्न, मलाई कसैले नचिनु म त्यो धेरै चाहन्छु। अरू किनभने जीवन शान्ति र सुखमय हुन्छ कि।
जस्तै गुरुदेवले भागवत पढाए मध्येकाले भागवत पढ्दाखेरि हजुर सन्तुष्टि नै छ अहिलेसम्म?
मलाई बहुत सन्तुष्टि छ, मलाई परम सन्तुष्टि छ। किनभने कति नै धन कमाए तापनि सबैभन्दा धनी हुन तपाईँ सक्नुहुन्न। तपाईँले जति नै धन कमाउनु तपाईँभन्दा धनी अर्को एउटा हुन्छै हुन्छ। तपाईँले कति नै महँगा गाडी किन्नु तर तपाईँभन्दा महँगा गाडीवाला एउटा अगाडि कुदिरहेको हुन्छ, त अन्तिम छोर पुग्नु नै छैन त किन कम्पिटिसन गर्ने नि? जाही विधि राखे राम ताही विधि रहिए, सीताराम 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 कहिए। र भगवानको आशीर्वाद सधैँ नै सबैमा बनिरहोस्।
बस।
सबैले मनलाई हमेसा प्रसन्नता राख्नु। तर हामीले पढ्न चाहिँ परिन्छ, किप स्माइल, हाँस्ने भुल्यौँ त्यस कारणले दुखी छौँ। त्यस कारण खुब हाँस्नुहोस्, खुब आनन्द लिनुहोस्, खुब भगवानको भक्ति गर्नुहोस्। सबैलाई जय श्री राधे, जय श्री कृष्ण।
जय।
थर चाहिँ रिसाल हो। रिसाल भन्दाखेरि फेरि त्यो रिसाउने नबुझिदिनु होला। दुईजना दाजुभाइ थिए अरे हामीहरूका थर गोत्रवलीमा जुन लेखेको छ। अनि दाजुभाइ छुट्टिने बेला आयो, एउटाले लामो छानो बनाएर छुट्टियो, त्यो लामी छाने भयो। अनि अर्को ऋषि आलय, त अपभ्रंश भएर रिसाल भयो। पढ्नका लागि ऋषिकुलमा गएर बसो हो त ऋषियालय भयो। हामी चाहिँ रिस्याल परिवारका हौँ।
लामेछाने हजुर गोत्रको चाहिँ एउटै भयो,
हजुर, गोत्र चाहिँ एउटै भयो, थरी अलग।
छाना मात्रै फरक भयो।
हजुर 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 हजुर। नै छुट्टिनु भनेको छाना अलग बनाउनु बहुत राम्रो हो, मन चाहिँ नछुट्याउनु, म यति नै भन्दछु। किनभने रुखहरूका पुलीहरू पनि नि एकै जग्गा भयो भने गुजुक गुजुक त राम्रो न बढ्छन् न फल दिन्छन् न ती कहिल्यै विकसित हुन्छन्।
भाइ
अलग अलग सारिदियो भने चाहिँ मजाले खेली खेली फल्छ।
भाइ र बाँस जति फुट्यो उतै फैलाउँछ भन्ने नेपाली उखानै छ नि त।
हो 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 हो, जति पनि छुट्टेका छन् म सबैलाई भन्न चाहन्छु, खुब छुट्टिनु, घर राम्रो राम्रो बनाउनु, उसले भन्दा उसले राम्रो बनाउनु, सबले प्रयास गर्नु, सर्वे भवन्तु सुखिन, तर मन नछुट्याउनु। एक अर्कामा केवल दाजुभाइमा मात्रै होइन, कोहीसँग ईर्ष्या नगर्नु, हिंसा नगर्नु, डाह नगर्नु। जीवन बहुत आनन्दमय बित्छ। कसलाई 250 वर्ष जिउनु छैन, 100 वर्ष पनि छैन है, अचेलबाट आयु पनि कम हुन थाले। बहुत प्रेमले जिउनु, कोही आनन्द।